बालेन शाह त अहिले भाइरलै भयो नि हैन, बालेन शाहको चर्चा चारैतिर छ। बालेन शाहको अलिकति भविष्यवाणी गर्नुहोस् त, उहाँ कस्तो खालको व्यक्ति हो, उहाँ भविष्यमा चाहिँ विवादित बन्नु होला कि नबन्नु होला, उहाँले काम गर्नु सक्नु होला?
अब उहाँलाई बालेन शाह भन्ने बित्तिकै अब हामीले उहाँको जन्ममिति अनुसार हेरियो, 32 वर्ष हुनुभयो, 47 सालको मान्छे, वृष राशि नै हुनुहुन्छ। वृष राशिको यो वर्ष भन्छन् भने रवि ठिक होइन भनेदेखि आजको यो तिनवटा कुरा ठिक छ भन्छन् भनेदेखि उनलाई त रेखरेख पारेका थिए ज्ञानेन्द्र शाहीले। 16 खर्ब रुपियाँ जुन आजसम्म भनेको यो सङ्घीयता पाल्नलाई खर्च भयो, त्यसको स्रोत देखाइदेऊ, होइन भने जनता ठग्ने। कुन ठाउँमा रहँदा हाम्रो लगानी सुरक्षित हुन्छ, नगरपालिकाले पनि त्यो हस्तक्षेप गर्दैन, त्यस्तो ठाउँमा चाहिँ हामीले काम गर्नु पर्यो नि त। हामी गल्ती काम गर्ने, अनि त्यसपछि भनेको यसो हामीले उठीबास लगायो, हाम्रा करोडौँ डुबायो, लाखौँ डुबायो, हाम्रो व्यापार व्यवसाय हामीले चौपट बनायो भनेर यो हिसाबको जुन गुनासो गर्नको लागि पहिले गल्ती कसले गर्यो भन्दा आफैले गरियो। किन त्यो कुरा त बुझ्नु पर्यो नि त, नियम कानुनभन्दा बाहिर गएर काम गर्ने। अनि त्यसपछि जब आयो उसले एक्सन लिन भने अनि त्यसपछि ठुलो विरोध गरेर हङ्गामा गर्ने, कोही एकदम यहाँका नेताका कार्यकर्ताहरू अथवा कुनै सांसदहरू धम्की दिने, कसैले के गर्ने, उनीहरूलाई त के थियो भने आजसम्म कुनै पनि व्यक्तित्व क्षेत्रमा गयो, यस्तै उस्तै अलिअलि केही काम गर्न खोजे जस्तो गऱ्यो, चुपचाप लाएर बसो, नेपाल त यस्तै त हो नि, चलिहाल्छ नि भन्ने भयो। तर बालेन त्यस्तो परेनन्, किनभनेदेखि ऊ एउटा इन्जिनियर मान्छे, अब वाक्क भइसकेको थियो। जसरी अहिले पुराना नेताहरूलाई हटाउन अनिवार्य छ, काठमाडौँको अनधिकृत संरचना हटाउन पनि अनिवार्य छ। बृहस्पतिमा सिद्धा थियो भनेदेखि त्यो केही पनि बताइँदैन। अब उल्का छ नि त, उल्का ग्रह भनेको अलिकति संयमता, केही न केही सोच विचारले काम गर्नुपर्छ, अलिकति असहजता हुनसक्छ भन्ने कुरा हो। उहाँको ग्रह दशा साँच्चै राम्रो छ, राम्रो तरिकाले अगाडि बढेको परिस्थितिमा विजय सम्भव छ। यसै गरी बढ्नुपर्छ, गर्नुपर्छ। अलिकति आफ्नो बोली व्यवहारमा भनेको निकै बौद्धिकता साथ, संयमता साथ काम गर्नुपर्छ, यो राम्रो पाटो हो। तर अहिले पछिल्लो परिस्थितिमा चाहिँ काठमाडौँ वाक्क दिक्क भइसकेको छ, किनभने यहाँको फोहोर त्यस्तै छ, यहाँको गाडी जाम त्यस्तै छ, अस्तव्यस्त त्यस्तै छ। अब मान्छेहरू फेरि कतिसम्मका अलिकति अबुझ हुन्छन्, भेडा हुन्छन् भनेदेखि यदि सरकारले ट्राफिक बसेर नहटाउने हो भने सडकमै आएर व्यापार गर्नपट्टि लाग्छन्। नेपालको राजनीतिमा अलिकति परिवर्तनका सङ्केतहरू सुरु हुन थालेका छन्। जसरी यो तल्लो तहको चुनावमा भनेको तिनवटा पात्रहरू आए, अब आउने मङ्सिर 4 गतेकोमा फेरि अरू पात्रहरू थपिनेछन्। युवा जोसलाई पनि कन्ट्रोलमा चाहिँ रहनुपर्छ है। बालेन युवा जोस छ, हर्क साम्पाङको युवा जोस छ, र युवा जोसले कहिलेकाहीँ बिगार्छ। जस्तै युवा जोसले कुनै ठाउँमा बिगार्छ, किन मैले भने जस्तै यो उमेरका कोही प्रधानमन्त्री पनि भएका छन्, कोही राष्ट्रपति पनि भएका छन्, उनीहरू सफल भएका छन्, सुझबुझले सफल भए। कोही कोही बेला भनेको चाहिँ युवा जोसले बिगारेको पनि छ। आज हेर्नुहोस् त युक्रेन, एमाले र राप्रपाको राजेन्द्र लिङ्गदेन यी दुईटा मिलेर चाहिँ नेपाली जनतालाई राम्रो बुझाएर यो सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता फ्याँकेर नेपाल बमोजिमको व्यवस्था लागू गर्ने हो भने, किनभने राप्रपामा पनि धेरै व्यक्ति छन्, राष्ट्रवादी व्यक्ति छन्। विजय चाहिँ अनिश्चित छ, यिनले हार्छन् भन्नु भनेको त भोलि मैले ज्योतिषी भनेर नबोले पनि हुन्छ। त्यस कारणले गर्दाखेरि
भनेपछि यो डोजर बोकेर हिँड्ने, अगाडि अगाडि आफू जाने, डोजर पछाडि पछाडि बोकेर हिँड्ने गरिरहँदा चाहिँ उहाँको जित निश्चित हुन्छ भोलिको दिनमा वा?
यसो हुन्छ। जब मेरै बुझाइ यहाँहरू कतिलाई चित्त बुझ्छ, अब मेरो भनाइ भनेको कतिलाई चित्त नबुझ्न पनि सक्छ, त्यो त आफ्नो आफ्नो कुरा भयो। तर कम्तीमा के भने हामीले को पात्र कस्तो छ भन्ने कुरा चिन्ने चाहिँ प्रयास गरौँ।
दर्शकबिन, आज हामीसँग कुराकानीका लागि हुनुहुन्छ वरिष्ठ ज्योतिष सोमप्रसाद नेपाल। विशेष गरेर अहिले नेपालमा विशेष त अब चुनाव आउन लागिरहेको छ, केन्द्रको चुनाव भने, त्यसै गरी चाहिँ स्वतन्त्रहरूको उम्मेदवारीले पनि अहिले एक खालको चाहिँ तहल्का मचाएको छ। स्वतन्त्रहरूले निकै धेरै काम गरेको जस्तो देखिएको छ। काठमाडौँबाट बालेन्द्र शाह बालेनले पनि त्यत्तिकै चाहिँ अहिले तहल्का मचाएको छ भने धरानबाट हर्क साम्पाङले पनि त्यत्तिकै तहल्का मचाएको छ। आज हामी विशेष गरेर बालेन शाह चाहिँ पछिल्लो अवस्थामा किन यति धेरै एक्सनमा उत्रिए, बालेन शाहको चाहिँ भविष्यवाणी आज गुरुले गर्नुहुन्छ भन्नुभएको छ। त्यसै गरी चाहिँ विशेष गरी अब नेपालमा चाहिँ यो चुनावी यो मङ्सिर 4 पछि नेपालमा कस्तो अवस्था आउला, नेपालको परिस्थिति कस्तो होला, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सम्बन्धमा चाहिँ के कस्तो परिवर्तन आउला, यो विषयमा कुराकानी गर्दैछौँ भने त्यसै गरी अबको भावी प्रधानमन्त्री को हुनुहोला यो विषयमा कुराकानी गर्दैछौँ। तपाईँलाई स्वागत गरेँ गुरु।
धन्यवाद यहाँलाई, यहाँको मिडियालाई, नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबैलाई। म ज्योतिषी पण्डित सोमप्रसाद नेपाल। मेरो नम्बर यहाँलाई बार बार थाहै होला, 9849326717 हो। मैले फोन नम्बर दिनुपर्ने कारण भनेको अब बोलियो बोलियो बोलिराखेको छ, तर गुरुको ठेगाना कहाँ होला, नम्बर के होला, अब त्यत्तिकै त सम्भव भएन। त्यस कारणले गर्दा यो नम्बर दिँदा सबभन्दा यहाँहरूलाई सजिलो हुन्छ भनेर मैले नम्बर दिएको हो। र ज्योतिष पाटोमा मैले बोल्दै गर्दा ज्योतिषीय आधारमा, ज्योतिष शास्त्रको आधारमा जे कुराहरू हामीले बोल्नुपर्छ त्योभन्दा बढी आफू भाइरल हुने गरी, अनावश्यक भाइरल हुने गरी बोल्नु पनि हुँदैन। र जे कुरा हो शास्त्रले जे भन्छ, जस्तो आजसम्म हामीले ज्योतिष हेर्दै गर्दा कुराहरू मिलेको छ व्यक्तिको, त्यो कुरालाई आधार लिएर बोल्नुपर्छ।
भनेपछि पछिल्लो अवस्थामा बालेन शाह त अहिले भाइरलै भयो नि होइन? बालेन शाहको चर्चा चारैतिर छ। बालेन शाहको अलिकति भविष्यवाणी गर्नुहोस् त, उहाँ कस्तो खालको व्यक्ति हो, उहाँ भविष्यमा चाहिँ विवादित बन्नु होला कि नबन्नु होला, उहाँले काम गर्नु सक्नु होला?
अब उहाँलाई बालेन शाह भन्ने बित्तिकै अब हामीले उहाँको जन्ममिति अनुसार हेरियो, 32 वर्ष हुनुभयो, 47 सालको मान्छे, वृष राशि नै हुनुहुन्छ। वृष राशिको यो वर्ष राम्रो वर्ष हो भनेर मैले एकचोटि होइन पचासौँचोटि बोलेको हो। वृष राशिको यो वर्ष राम्रो वर्ष हो। अनि आर्थिक क्षेत्रमा कुम्भ राशिको राम्रो वर्ष हो। यो पाटो भयो भने यही वर्षमा यतापट्टि बालेनको जुन ग्रह दशा परिस्थिति छ त्यो भनेको राम्रो छ। बृहस्पति छन्। बृहस्पति भन्ने बित्तिकै सम्मान पाउने, विजय प्राप्त गर्ने, यी सबै कुरा राम्रोमा भयो। बृहस्पतिको कारणले त राज्यमा एउटा चर्चा, सम्मान आदि कुराहरू प्राप्त भयो। एउटा यो भयो। अब फेरि के हुन्छ भने ग्रह दशाका दुईटा परिस्थिति हुन्छन्। तपाईँ हाम्रो घरमा पनि एकजना श्रीमान अनि श्रीमती, यी दुईटा पाटो त छन्, जुन कि देवता र देवी मानिन्छ। अथवा भनौँ जस्तै बृहस्पति कुन ग्रह हो त भन्दा यो देव ग्रह हो, पुरुष ग्रह भयो। भनेपछि पुरुष ग्रह त राम्रा ग्रह छन्। अब स्त्री ग्रह चाहिँ कस्तो होला नि त भन्दाखेरि त्यहाँ भनेको के छ भने उल्का अहिले चल्दैछ। उल्का भनेको स्त्री ग्रह भनेको शनि पत्नी उल्का भनिन्छ। त्यस कारणले गर्दा उल्का भनेको चाहिँ अलिकति अलिक अप्ठ्यारो अप्ठ्यारो खालको ग्रह मानिन्छ, सङ्घर्षले सफल बन्ने ग्रह मानिन्छ। त्यस कारणले गर्दा उल्काको समयमा मान्छे चर्चा परिचर्चा, वाद विवाद आदि कुराहरू, अप्ठ्यारो कुराको सामना, यी कुरा गर्नुपर्छ। तर यति गर्दा गर्दै मान्छेको जब दृढ विश्वास अठोट छ, बृहस्पति अनुकूल छन् भने गरेको काममा सफलता पाइन्छ। काठमाडौँले खोजेको यही थियो। यहाँ भनेको दिनमा बीसौँ हजार बाइकहरू गाडीहरू भित्रिन्छन्, ठाउँ छ साँगुरो, व्यवस्था पनि छैन, जहाँ गयो अस्तव्यस्त। यतापट्टि के छ भने नेपाल यस्तै त हो नि भनेर आजसम्म सबैले लापरवाही नै गरे। नगरपालिकाले, महानगरपालिकाले नक्सा पास गरिदियो। नक्सा पास गरे, त्यहाँको नियम आफ्नो ठाउँमा छँदैछ, कति अगाडि छोड्नुपर्ने, पार्कको लागि के गर्नुपर्ने, यो सरकारी कानुनी पाटो छँदैछ। त्यसैलाई हो उनले आधार लिएर अगाडि बढ्ने। अब त्यसलाई के भनेदेखि यो कानुनी रूपमा जे जसरी नक्सा पास भयो त्यो नक्सा पास भएका कुरालाई नै हो उनले आधार लिएर अगाडि बढ्ने भनेको। अब यो कुरामा अवरोध किन? कानुन मान्ने हो भने, नियम मान्ने हो भने तपाईँ हामीले नक्सा पास गर्न जाँदाखेरि नक्सा पास कसरी हुन्छ त भन्दा कत्रो सडक हो, त्यो सडकबाट कति छोड्नुपर्ने हामीले, त्यहाँबाट हामीले कम्पाउन्ड लाउनु पर्ने, कति भित्र खाली राख्नुपर्ने, बाहिर कति खाली राख्नुपर्ने, यो कुरा भनेको एउटा नगरपालिका, गाउँपालिका अथवा कुनै पनि ठाउँको एउटा नियम हुन्छ। त्यो नियमलाई त हामीले उल्लङ्घन गर्नु भएन। तर हामी नेपाली कस्ता भयौँ भने अब सूचना गरेको 38 दिन भइसकेछ, जुन बेला चाहिँ उहाँले त्यो संरचना तोड्नुभयो, 38 दिन भएको रहेछ। अब त्यहाँका व्यक्तिलाई के लाग्यो भने नेपाल यस्तै त हो नि, अब त्यो भन्दै गर्छन् गर्दै गर्छन्, त्यो हुने केही पनि होइन। आखिर योभन्दा पहिलेका व्यक्तिले केही गरेका पनि होइनन्। त्यस कारणले गर्दा के बानी पऱ्यो भने नेपाल हो यस्तै हो, यहाँ चल्छ, जे पनि चल्छ। त्यस कारणले गर्दा त्यस्ता सूचना हुँदै गर्छन्, टर्दै जान्छ, अर्को सूचना फेरि गर्छ, फेरि गर्छ, यसो आएर अलिअलि विरोध गरेर यस्तो गर्छ, फेरि जान्छ, फर्किन्छ, सेलाइहाल्छ। योभन्दा पहिले भएका यिनै घटना हुन्, यही घटना लाग्यो क्या सबैलाई।
हजुर।
त्यस कारणले गर्दा कति व्यक्तिले त थाहा पाएनन् होला, अब घरधनीले त पक्कै थाहा पाए होलान्। घरधनीले पनि जसरी भाडा लगाएर त्यो अरू व्यक्तिसँग भाडा असुलिरहेका थिए। अब काठमाडौँको महँगाई, भाडा यही हो। अब त्यो आम्दानी त के भने उनीहरू सकेसम्म कटोस्, आम्दानी सकियोस् भन्न त चाहँदैन। यतापट्टि जो व्यक्तिले व्यवसाय गर्नका लागि नगरपालिकाले भनेको भन्दा जुन उसले निषेध गरेका जुन क्षेत्रमा गएर उनीहरू व्यापार व्यवसाय गरे, गरिसकेपछि अब नेपाल यस्तै हो, चल्दै गर्छ, हामी कमाउँदै जाउँ भने उनीहरूले पनि लाखौँ कसैले करोडौँ लगानी लाए। त्यस कारणले गर्दा अब त्यो के भन्छ भने कोही व्यक्ति भन्छन् हामीले करोडौँ लगानी लगाएका छौँ, करोड लगानी लगाएर हामीले गल्ती बाटोमा जानु भएन, अब व्यापार गर्न कसलाई मन छैन, धनी हुन कसलाई मन छैन। अब कोही व्यक्तिले भन्छ हामीले सडकमा मकै पोल्न पनि नपाउने, व्यापार गर्न पनि नपाउने, चिया बेच्न पनि नपाउने। ए बाबा, त्यो सडक चाहिँ के को लागि हो त? यदि पाउने हो भने सबै सडकमै निक्लिने हो भने सडकमा चाहिँ मान्छेले हिँड्ने कसरी, बाइक चलाउने कसरी, गाडी चलाउने कसरी? त्यस कारणले गर्दा हाम्रो रोजीरोटीको लागि हामीले कानुन, राज्यको नियम कानुनलाई मानेर अगाडि बढ्नुपर्छ। कुन ठाउँमा रहँदा हाम्रो लगानी सुरक्षित हुन्छ, नगरपालिकाले पनि त्यो हस्तक्षेप गर्दैन, त्यस्तो ठाउँमा चाहिँ हामीले काम गर्नु पर्यो नि त। हामी गल्ती काम गर्ने, अनि त्यसपछि भनेको यसो हामीले उठीबास लगायो, हाम्रा करोडौँ डुबायो, लाखौँ डुबायो, हाम्रो व्यापार व्यवसाय हामीले चौपट बनायो भनेर यो हिसाबको जुन गुनासो गर्नको लागि पहिले गल्ती कसले गर्यो भन्दा आफैले गरियो। किन त्यो कुरा त बुझ्नु पर्यो नि त, नियम कानुनभन्दा बाहिर गएर काम गर्ने। अनि त्यसपछि जब आयो उसले एक्सन लिन भने अनि त्यसपछि ठुलो विरोध गरेर हङ्गामा गर्ने, कोही एकदम यहाँका नेताका कार्यकर्ताहरू अथवा कुनै सांसदहरू धम्की दिने, कसैले के गर्ने, उनीहरूलाई त के थियो भने आजसम्म कुनै पनि व्यक्तित्व क्षेत्रमा गयो, यस्तै उस्तै अलिअलि केही काम गर्न खोजे जस्तो गरो, चुपचाप लाएर बसो, नेपाल त यस्तै त हो नि, चलिहाल्छ नि भन्ने भयो। तर बालेन त्यस्तो परेनन्, किनभनेदेखि ऊ एउटा इन्जिनियर मान्छे, अब वाक्क भइसकेको थियो। जसरी अहिले पुराना नेताहरूलाई हटाउन अनिवार्य छ, काठमाडौँको अनधिकृत संरचना हटाउन पनि अनिवार्य छ। त्यस कारणले गर्दा यो नहटाएसम्म त कसरी काठमाडौँ सुन्दर हुन्छ, कसरी सफा हुन्छ, कसरी व्यवस्थित हुन्छ? त्यस कारणले गर्दा बालेनले जे गरेका छन् उनले एकदम सही गरेका छन्। अलिकति आक्रामक चाहिँ उनले हुनु हुँदैन। कामले आक्रामक हुने आफ्नो ठाउँमा हुन्छ, बाणी भनेको चाहिँ बोलीको आक्रामक चाहिँ हुनु हुँदैन। एक ठाउँमा के भने अलिकति कडा शब्दमा उनले बोल्दै गरेको सुनियो, त्यो के भनेदेखि एउटा त्यो ठाउँमा पुगेको व्यक्तिले त्यति आक्रामक हिसाबले बोल्नु चाहिँ हुँदैन, संयम तरिकाले गर्नुपर्छ, काम लिनुपर्छ। कहाँ एकदम त्यो आक्रामकता के भने काममा देखिनुपर्छ, बाणीमा चाहिँ होइन है, बोलीमा चाहिँ होइन। त्यस कारणले गर्दा हामीले के छ भने उनी त भर्खर यो 5 वर्षभित्रको पहिलो चरण बल्ल उनी फिल्डमा गएका छन्। फिल्डमा अब उनले युद्ध गर्दा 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 त्यो 5 वर्षभित्रमा विजय प्राप्त गरेर बाहिर निक्लिनु छ। त्यस कारणले गर्दा हारेर निक्लिनु त भएन, असफल भएर निक्लिनु भएन, किनभनेदेखि यो राज्य हो, यो राज्यमा भनेका काङ्ग्रेस, एमाले, माओवादी जस्ता पार्टीका कार्यकर्ताहरूले घेरिएको छ। अनि त्यसपछि एउटा स्वतन्त्र उम्मेदवारलाई टेक्ने समात्ने ठाउँ पनि अप्ठ्यारो हुन्छ। त्यस कारणले गर्दा युवाहरू अगाडि आउनु ठिक छ, बालेनले अगाडि बढ्नु ठिक छ, सब कुराहरू ठिक छ। त्यसैले त धेरै जनताले पनि राम्रो हाई बालेन हाई बालेन गरेकै छ। त्यस कारणले गर्दा उनले सुझबुझपूर्वक अगाडि बढ्नुपर्छ, बाणीमा आक्रामकता होइन, काम गरेर देखाउनुपर्छ, त्यो कुरा राम्रो छ। ग्रह दशामा अहिले समय के छ भन्दाखेरि यो वर्ष भनेको बृहस्पति लाभस्थानमा छन्, बुद्धि विवेक आर्थिक राज्यको कुराहरू सबै भनेको सफल हुन सक्ने सम्भावनाको समय चलिरहेकै छ। जहाँसम्म बृहस्पति रहिरहन्छन्, बृहस्पति रहन्जेलसम्म आफूले हार्नु पर्दैन, पछि पर्नु पर्दैन। यति गर्दा गर्दै आफ्नो संयमता चाहिँ लिनुपर्छ, किनभने कहिलेकाहीँ भनेको मेरो त भाग्यमा साँच्चै छ अरे भनेर अलिकति दायाँ बायाँ लाग्न थालियो भने पनि अप्ठ्यारो हुन्छ। त्यस कारणले भाग्यले साथ दिएकै छ, सुझबुझपूर्वक काम गर्नुपर्दछ। त्यस कारणले गर्दा थोरै डर भनेको एउटा के भने उल्काको समय भएको हुनाले अनेकौँ किसिमको अप्ठ्यारा अप्ठ्यारा मान्छेहरू आइदिने, यस्तो परिस्थिति बनाइदिने, असहयोग गर्ने, यो पाटो त रहँदै गर्छ। किनभने एउटा अहिले बृहस्पतिमा सिद्धा थियो भनेदेखि त्यो केही पनि बताइँदैन। अब उल्का छ नि त, उल्का ग्रह भनेको अलिकति संयमता, केही न केही सोच विचारले काम गर्नुपर्छ, अलिकति असहजता हुनसक्छ भन्ने कुरा हो। उहाँको ग्रह दशा साँच्चै राम्रो छ, राम्रो तरिकाले अगाडि बढेको परिस्थितिमा विजय सम्भव छ। यसै गरी बढ्नुपर्छ, गर्नुपर्छ। अलिकति आफ्नो बोली व्यवहारमा भनेको निकै बौद्धिकता साथ, संयमता साथ काम गर्नुपर्छ। यो राम्रो पाटो हो।
भनेपछि गुरु तपाईँले पनि अहिलेसम्म चाहिँ तपाईँले धेरै चाहिँ मेयरहरू हेर्नुभयो, हिजो तपाईँले राज संस्था पनि हेर्नुभयो, राणा शासन हेर्नुभयो कि हेर्नु भएन?
राणा शासन भनेको अब म जन्मिँदाखेरि राणा शासन अन्त भइसकेको थियो, त्यस कारणले गर्दा त्यो मैले देख्न पाउने कुरा पनि भएन।
राणा शासन चाहिँ हेर्नु भएन।
अब त्यो शासन 7 सालमा सकियो भने म पछि जन्मिएको भएको हुनाले राणा शासनको त उही के भने हामीले पुस्तकबाट इतिहासबाट जान्ने कुरा हो, राणा शासनको हामीलाई थाहा हुँदैन।
भनेपछि तपाईँले राज संस्था पनि हेर्नुभयो।
हजुर,
अन्य दलहरूको दलीय व्यवस्था पनि हेर्नुभयो, त्यसपछि अहिले केपी ओली, प्रचण्ड, माओवादीहरूको पनि व्यवस्था हेर्नुभयो, धेरै मेयरहरूको तपाईँले व्यवस्था हेर्नुभयो। बालेन शाह चाहिँ सबैभन्दा नेपालको कडा एक्सनमा उत्रिने मेयर हो अहिलेसम्म तपाईँले देखेको, कि योभन्दा अन्य व्यक्ति पनि तपाईँले देख्नु भएको थियो नेपालमा?
अब प्रधानमन्त्रीमा बाबुराम भट्टराई, मेयरमा अलिकति एकचोटि केशव स्थापितले पनि अलिकति केही न केही उनी पनि थोरै आक्रामकतामा गएका हुन्। उनी पनि जस्तो वामदेव यी अलि हठी स्वभावमा भनेको केही गर्छु भनेर फिल्डमा गएर डाङडुङ गर्न सक्ने चाहिँ को हुन् भने अब यिनीहरूले राम्रो नराम्रो गरेको आफ्नो आफ्नो ठाउँमा छ।
काम गरेका हुन्
जस्तै वामदेव, उनले चाहे भने उनलाई सहजता भयो भने उनी पनि डाङडुङ तोड्ने खालका मान्छे हुन्। बाबुरामले एकचोटि काठमाडौँ ठुलो सडक बढाउनमा उनले गरेका हुन्, त्यो राम्रो पाटोलाई राम्रो भन्नुपर्छ। बाबुरामको अलिकति के भने यो सामाजिक र हाम्रो धार्मिक र हिन्दू धर्मप्रति ज्यादै उनी भनेको चाहिँ गलत तरिकाले कमेन्ट गर्छन्, त्यो बारेमा बोल्छन्, क्षुद्रपन देखाउँछन्, समाज वा देश भाँड्ने काम गरे। त्यस कारण गर्दा बाबुरामको बौद्धिकतामा धेरै कमी छ। तर उनले एउटा राम्रो गरेको काम भनेको आर्थिक पाटोमा उनले राम्रो गरे अनि काठमाडौँको सडकलाई ठुलो पार्नमा जस्तै अप्ठ्यारो आए तापनि उनले पनि त्यसै गरी सडकमा निक्लेर जसरी अहिले बालेन आए त्यसै गरी उनले पनि आएका हुन्। त्यो राम्रोलाई राम्रो मान्नुपर्छ। त्यसपछि यतापट्टि गएर माइतीघर जस्तो ठाउँहरूलाई अलिकति केही गर्न मिलाउन सक्ने भनेको एकचोटि केशव स्थापितले पनि केही कोसिस गरेका हुन्। त्यस कारणले गर्दा कुनै कुनै पात्रहरू, राजनीतिका पात्रहरू अलिकति एउटा के भने हठी स्वभावका अथवा केही गर्न सक्ने हिम्मतवाला हुन्छन्। ती मध्येमा लगभग यिनीहरूको जस्तो वामदेव गौतम पनि अलिकति त्यो स्वभावका लगभग लगभग हुन्। तर उनी गृहमन्त्री पहिले हुँदा पनि एकचोटि निकै तहल्का उनले मचाएका थिए।
पूर्व गृहमन्त्री,
त्योभित्र नराम्रा कुरा त कति छन्। अब त्यो हो के हुन्छ भने कोही पनि मान्छेको आफ्नो जुन स्वभाव हुन्छ, कडा स्वभाव हुन्छ, कडा स्वभावलाई पनि कानुनमा ठाउँ लिएर है आफ्नो अधिकार जति छ अधिकारलाई पूर्ण रूपमा बल प्रयोग गर्न सक्ने त्यो क्षमता भएका केही केही व्यक्तिहरू देखा परेका हुन्, नपरेका होइनन् है, त्यो भएको हो।
कानुनमै रहेर नै तहल्का मचाएका हो, मचाएको।
तर अहिले पछिल्लो परिस्थितिमा चाहिँ काठमाडौँ वाक्क दिक्क भइसकेको छ, किनभने यहाँको फोहोर त्यस्तै छ, यहाँको गाडी जाम त्यस्तै छ, अस्तव्यस्त त्यस्तै छ। अब मान्छेहरू फेरि कतिसम्मका अलिकति अबुझ हुन्छन्, भेडा हुन्छन् भनेदेखि यदि सरकारले ट्राफिक बसेर नहटाउने हो भने सडकमै आएर व्यापार गर्नपट्टि लाग्छन्। जस्तै सडकलाई पुरै ढाकेर हुन्छ कि आधी ढाकेर हुन्छ कि एउटा मान्छेलाई पनि राम्रो हिँड्न नदिने गरी। यही पशुपति क्षेत्रमा हेर्नुहोस्, यहाँका व्यापारीहरू त आफ्नो पसलभन्दा अगाडि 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 लगाएर मान्छे पनि हिँड्न नमिल्ने गरी गर्छन्। त्यस्तै गरी भनेको यतापट्टि अन्त अन्त ठाउँमा पनि सडकै ढाक्ने गरी व्यापार गरिरहेका हुन्छन्। यिनीहरूलाई यदि राज्यले कुनै पनि किसिमको कानुन नलाउने हो भने के भनेदेखि सडकमा गाडी गुडाउन पनि गाह्रो हुन्छ। त्यस कारणले गर्दा जनताहरू पनि यो के छ भने अलिकति बुझ्नु चाहिँ पर्ने हो, बुझेर बुझपचाका हुन् कि अथवा बुझ्दै नबुझेका हुन् कि। त्यस कारणले गर्दा उनीहरू पनि सडकमा आएर कोही मकै पोल्ने, कोही कपडा व्यापार गर्ने, कोही जुत्ता व्यापार गर्ने, कोही भनेको अरू व्यापारहरू गर्ने, जेसुकै पनि गर्न सक्ने भयो क्या। अनि हाम्रो रोजीरोटी हामीले चाहिँ गरी खान नपाउने भन्छन्। ए बाबा, राज्यको कानुनलाई चाहिँ मिचेर त गरी खाने कुरा आएन। मैले कोठा भाडा लिएर बसेको छु, मेरो अहिले मेरो कार्यालय छ, म भाडा तिरेर बस्छु। अनि त्यसपछि म आफ्नो घरमा बसेको छु, घरको अगाडिको जुन सडक छ त्यो सडकलाई मैले डिस्टर्ब गर्दिनँ, फोहोर पनि गर्दिनँ, डिस्टर्ब पनि गर्दिनँ। त्यो नियममा बसेर त गर्नु पर्यो नि, नियममा बसेर नगर्ने अनि त्यसपछि मन परी बालेन्द्रलाई सराप्ने। त्यस कारणले गर्दा पहिले आफू नियममा बसौँ, आफ्नो कानुन बमोजिममा बसौँ, त्यसपछि भनेको चाहिँ अगाडि विरोध गर्नलाई तपाईँको पसलभित्रै आएर तपाईँलाई भनेको नि राज्यले दिएको अधिकार कानुनभित्रमा पसलभित्रै आएर कसैले तोडफोड गर्यो भने त्यो गलत कुरा हो। होइन भनेदेखि तपाईँको जब पसलदेखि अगाडि पनि परसम्म सामान पुर्याएको छ, हिँड्ने बाटो पनि दिनु छैन, केही पनि छैन, त्यस्तो बेलामा यो वाक्क दिक्क भएको काठमाडौँ, अस्तव्यस्त भएको काठमाडौँ, यहाँ यस्तै मान्छे चाहिएको थियो। त्यस कारणले गर्दाखेरि उनले जे गरेका छन् अति राम्रो गरेका छन्, सबै जनताले वाइवाई गरेका छन्। त्यस कारणले गर्दा बालेन्द्रले पछि हट्नु हुँदैन, डराउनु हुँदैन। यदि कसैले त्यसरी च्यालेन्ज दिन्छ, धम्की दिन्छ भने पनि त्यो जनतालाई सार्वजनिक गर्न सक्नुपर्छ, डराउनु हुँदैन। अनि पो इतिहासमा नाम रहन्छ त। डराउने हो भने, पछि हट्ने हो भने त इतिहासमा नाम कसरी रहन्छ? त्यस कारणले गर्दा बालेन्द्रले जे गरेका छन् भाग्यकर्मले साथ दिएको छ, राम्रो छ, र समयले साथ दिएको छ, जनता साथमा छन्। त्यस कारणले गर्दा बालेन्द्रले डराउनु हुँदैन, अगाडि बढ्नुपर्छ, उनको भाग्य र भविष्य राम्रो छ।
भनेपछि सबैभन्दा 753वटा नै कार्यालयको मेयरहरूभन्दा चाहिँ बालेन्द्र शाह एक नम्बरमा आइपुग्यो होइन अहिलेको दिनमा।
काठमाडौँ महानगर पनि हो, काठमाडौँको जनसङ्ख्या नेपालभरिको सबभन्दा ठुलो जनसङ्ख्या यही हो, एक नम्बर त्यसै नै हो, राजधानी हो। त्यस कारणले गर्दा उनी एक नम्बरमा पर्नु त स्वाभाविकै भयो। एक नम्बर बमोजिमको कर्ममा लागेका पनि छन्, लागेका हुनाले त्यो बमोजिममा एक नम्बर हुनु स्वाभाविकै हुन्छ। अब त्यसपछि रह्यो कुरो धरानका मेयर जुन हर्क साम्पाङ छन्, अहिले भनेको तिनवटा चर्चामा आएका न हुन्। तिनवटा चर्चामा आएका भनेका जस्तै मानिलिनु बालेन्द्र शाह, त्यसपछि भनेको हर्क साम्पाङ अनि गोपी हमाल। अब त्यसमा तपाईँले के मान्नु होला, अलिकति हर्क साम्पाङले जे गरे उनले त्यो राम्रो गरेका छन्, त्यसमा राम्रो हो। तर अहिले पछाडि आएर उनले चाहिँ अलिकति बालेन्द्रको विरोध गर्ने वा अलिक बढी अरूको कमेन्ट गर्ने, अलिकति त्यो व्यवहार चाहिँ बेला बेलामा उनले देखाएको हुनाले उनले आफ्नो तर्फबाट काम गर्नु, शान्त भएर काम गर्नु, विजय सफलता प्राप्त गर्नु, सकिन्छ भने बालेन्द्रलाई सही सल्लाह दिनु, सहयोग गर्नु, सकिँदैन भने विरोध चाहिँ नगर्नु।
बालेन र हर्क साम्पाङको किन यस्तो विवाद भयो?
अहिले
यो खालको चाहिँ मन माझामाझ चाहिँ किन भयो?
अलिकति के छ भने अब बालेन्द्रले यो यस्तो क्या, यो सुरु कसले गरौँ भन्दाखेरि अलिकति हर्क साम्पाङले सुरु गरेका छन्। अब यिनको विरोध गर्न उनले सुरु गरे, अब यिनले उनको विरोध गरेका हुन् त भन्दाखेरि गरेका त होइनन्। पहिले उताबाट उनले चाहिँ सुरु गरे, फायर उताबाट खोले, उताबाट फायर खोलेपछि त्यो फायर बमोजिमको प्रतिक्रिया त यताबाट दिनु पर्यो। त्यस कारणले गर्दा यताबाट प्रतिक्रिया दिएका मात्र हुन्। बालेन्द्रले हर्क साम्पाङको विरोध गरेका छैनन्, तर हर्क साम्पाङले बालेन्द्रको किन विरोध गर्नु? आफ्नो काम गर्नु, एउटा सफल बन्नु, सफल मेयर बन्नु, जनताको वाइवाई पाउनु, अर्काको विरोधमा उत्रिने काम नगर्नु। बालेन्द्रले गल्ती गरेका छैनन्, बालेन्द्रप्रति खन्डिनु भनेको हर्क साम्पाङको कमजोरी हो। उनी आफू ठिक ठाउँमा रहनुपर्छ। यो सबैको लागि हर्क साम्पाङ राम्रो राम्रो भन्दा भन्दै आज हर्क साम्पाङ किन यति छुचो छुचो भएर के अरे बालेन्द्रको विरोध गरिरहेका छन् त? यो तरिका ठिक भएन। त्यस कारणले गर्दा हर्क साम्पाङले अलिकति आफ्नो बाणीमा उनले आफ्नो काम गर्नु, त्यो अनेकौँ किसिमका दुनियाँ स्ट्याटस हालिरहनु पनि पर्दैन, त्यो विरोध गर्नु पनि पर्दैन। उनले आफ्नो काम गरिरहेकै छन्, बालेन शाहले गरिराखेकै छन्। गरिराखेको हुनाले उताबाट कुनै किसिमको अवरोध वा नराम्रो विरोध होइन, अनेक किसिमका स्ट्याटस लेख्नुपर्ने काम पनि छैन। अब गोपी हमालले राम्रो गरिरहेका छन्, अलि परिपक्व पनि छन्। अब यी दुईवटा चाहिँ अलिकति अलि युवा युवा खालका भए, हर्क साम्पाङ र बालेन, किनभने यी दुईवटा युवा छन्। अलिकति के हुन्छ भने कहिलेकाहीँ भनेको यो युवाहरूले अलिकति गडबडी गडबडी भनेको चाहिँ अलि आक्रामक हिसाबले अगाडि जान्छन्। जस्तै म तपाईँलाई एउटा सामान्य उदाहरण के दिउँ भने यो सडकमा तपाईँ काहीँ पनि हेर्नुहोस्, त्यो अलिकति परिपक्व भएको मान्छे 40 50 60 वर्षको मान्छेले बाइक चलाउँदैछ भने ठिक्क तरिकाले ठिक्क स्पिडमा एक्सिडेन्ट नहुने गरी त्यो हिसाबमा भनेको चाहिँ बाइक चलाइरहेको हुन्छ भने अलिकति युवा पिँढी छ नि, तपाईँ हामीले देखेका छौँ नि, एकदम स्पिडले बाइक लगेको छ। अब आफू पनि असुरक्षित, अर्कालाई पनि असुरक्षित। त्यस कारणले गर्दा युवा जोसलाई पनि कन्ट्रोलमा चाहिँ रहनुपर्छ है। बालेन युवा जोस छ, हर्क साम्पाङको युवा जोस छ, र युवा जोसले कहिलेकाहीँ बिगार्छ। जस्तै युवा जोसले कुनै ठाउँमा बिगार्छ, किन मैले भने जस्तै यो उमेरका कोही प्रधानमन्त्री पनि भएका छन्, कोही राष्ट्रपति पनि भएका छन्, उनीहरू सफल भएका छन्, सुझबुझले सफल भए। कोही कोही बेला भनेको चाहिँ युवा जोसले बिगारेको पनि छ। आज हेर्नुहोस् त युक्रेन, ऊ पनि त्यो भ्लादिमिर जेलेन्स्की जुन हुन् ती व्यक्ति ती राष्ट्रपति हुन्, ती पनि युवा हुन्। त्यस कारणले गर्दा उनको हटले, उनको जिद्दीले गर्दा आज हेर्नुहोस् त्यो खरानी भइसक्यो युक्रेन। त्यस कारणले गर्दाखेरि युवा आउनु राम्रो, तर युवामा अलिकति के भने संयमता चाहिँ रहनुपर्छ है। युवा भन्दैमा एकदम हाई स्पिडमा गाडी लगेर पल्टाइदिने चाहिँ होइन नि, त्यो आक्रामकता लिनु हुँदैन।
बालेनले चाहिँ जोसमा होस गुमाइसके कि गुमाउँदैछ?
होइन, बालेनले त्यो गरेको छैन। अलिकति उतापट्टि हर्क साम्पाङबाट आएको जुन अलिकति उनी चाहिँ के छ अलिअलि बढी हुन खोजिरहेका छन्, त्यस कारणले गर्दा त्यो पाटो होइन है, त्यो बुद्धिमत्ता हुँदै होइन।
हर्क साम्पाङले चाहिँ जोसमा होस गुमाए।
आफ्नो ठाउँमा उनले राम्रो तरिकाले काम गर्ने वा यो पाउने राम्रो होस्। आज हर्क साम्पाङ सफल भए, बालेन्द्र सफल भए भन्ने ठाउँ छैन। जब 5 वर्ष पुरा हुन्छ, 5 वर्ष पुरा भएका दिन त्यो बेला हर्क सफल कि बालेन सफल कि को असफल भन्ने कुरा त्यो बेला मूल्याङ्कन हुन्छ। आज दुईटा भर्खर एउटा फिल्डमा गएर युद्ध लड्दैछन्, त्यस कारणले गर्दा आफ्नो आफ्नो ठाउँमा संयमतापूर्वक युद्ध लडौँ, विजय प्राप्त गरेर बाहिर निक्ल्यौँ। त्यस कारणले गर्दाखेरि एकले अर्काको सहयोगी बनौँ, विरोधी नबनौँ। यहाँ के छ भनेदेखि बालेनले हर्कलाई कुनै किसिमको फायर खोलेका थिएनन्, तर हर्कले चाहिँ बालेनलाई फायर खोले। यो भनेको चाहिँ अलिक कमजोरीपना छ, यो कमजोरीपना गर्नु हुँदैन। गोपी हमाल संयमित छन्, सही काम पनि गरिरहेका छन् उनले, र उतापट्टि के भने बोलीमा उनको पनि एउटा संयमता छ, आक्रामकता छैन, काम राम्रो छ। त्यसै गरी अलिकति उमेरले पनि परिपक्वता र संयमता दिन्छ। यी युवा जोस त ठिक छ, तर युवा जोसले एक्सिडेन्ट चाहिँ नहोस् है। जसरी सडकमा युवाहरूले बाइक हाँक्दाखेरि एक्सिडेन्ट गराउँछन् जति बढी, त्यसै गरी मैले एउटा उदाहरण दिएको मात्र हो। त्यस कारणले गर्दा युवा जोस ठिक छ, युवाले गर्न सक्छन्, हिम्मत साहस हुन्छ, जति खट्न पनि सकिन्छ, जे गर्न पनि सकिन्छ। तर त्यसो गर्दा गर्दै बढी आक्रामकता चाहिँ हुनु हुँदैन, ठिक्क तरिकाले बुद्धिपूर्वक काम गर्नुपर्छ। दुइटैको भविष्य राम्रो छ, ठिक छ, तर एक अर्काको विरोधी हुनु हुँदैन। अहिले उदाएका जुन मेयरहरू छन्, गोपी हमाल, हर्क साम्पाङ, बालेन्द्र शाह, यिनीहरूले जे गरेका छन् यो राम्रो पाटोमा छ। त्यस कारणले गर्दा संयमतापूर्वक काम गर्नुपर्छ। र यी पुरानो जुन बुढा, अब फेरि रहेको कुरा बुढा सबै खराब हुन् त भन्ने कुराहरू आउँछ। अब बुढा खराब कति हुन् कति होइनन्, जसमा राष्ट्रियता छ, समाज बुझेको छ, केही गर्छु भन्ने भिजन छ, आँट छ, त्यो व्यक्ति बुढो पनि ठिक। किन ठिक भन्दाखेरि अमेरिकन जनता भनेको लाटा हो नि त, बाइडेनलाई किन ल्याएका, 78 वर्षको बाइडेनलाई किन राष्ट्रपति बनाए? अब त्यो उनमा पनि होला नि त, भिजन होला, राज्य हाँक्न सक्ने क्षमता होला, खुबी होला, त्यो सोच होला, विचार होला, सबै कुरा होला। त्यस कारणले गर्दा बाइडेनलाई ल्याए। अब बुढो खराब भनौँ भने बाइडेनलाई ल्याएको छ, र भ्लादिमिर यता पुटिन पनि बुढै छन्, यता सी जिनपिङ पनि त त्यही हिसाबको होलान्, लगभग भन्नुहुन्छ भने 65-70 होलान्। त्यस कारणले गर्दा संयमता हुन्छ, एकदम बुझेर काम गर्ने हुन्छन् अलिकति वृद्धहरू। तर के चाहिँ हाम्रो नेपालका वृद्धहरू चाहिँ सबै खराब भए। किन खराब भए भने शेरबहादुर जतिचोटि प्रधानमन्त्री भए पनि देशको लागि केही गर्दै गरेनन्, त्यस कारणले गर्दा यिनलाई फ्याँक्नुपर्छ भन्ने अभियान छ। पुष्पकमल दाहाल प्रचण्ड र बाबुराम त यो देशलाई सिद्ध्याउने नै पात्र भइहाले, किनभने अहिले अहिले जनताले बल्ल बल्ल थाहा पाउँदैछन्, पहिले त के के नै होला यिनीहरू भन्ने थियो। भने पनि अस्ति ईश्वर पोखरेलले भर्खरै भनेको मैले पनि सुने, नेपाल सिद्ध्याउने पात्र यो नेपालमै छन्, चिनिराख है जनता हो भनेर भने अहिले छटपटाइरहेका छन् अनेकौँ तरिकाले। त्यस कारणले गर्दा यस्ता व्यक्ति जो प्रधानमन्त्री भए, प्रधानमन्त्री भएका शेरबहादुर देउवाको हालत हेर्नु यस्तो छ, नेपालले केही पाएन। यतापट्टि गएर पुष्पकमल दाहाल प्रचण्डले नेपालको संरचना ध्वस्त बनाइदिए, सामाजिक संरचना, धार्मिक कुराहरू सबै ध्वस्त बनाइदिए। उनी पनि अब त्यो युवा भए पो के काम, बुढो भए पो के काम, आखिर असफलै भइदिएका व्यक्ति हुन्। त्यस्तै तरिकाले के छ भने बाबुराम त्यस्तै शूद्र तरिकाले भइदिए। त्यस कारणले गर्दा नेपालका अहिलेसम्म भएका प्रधानमन्त्रीमा अलिकति एउटा के भने थोरै राम्रो पाटो भनेको केपी ओलीमा छ। फेरि यो केपी ओलीको चाहिँ ज्योतिषी रहेछ भनेर तपाईँहरूले कमेन्ट गरिदिनु होला, फेरि होइन म किनभनेदेखि उनीहरू धर्म मान्दैनन्, धर्मलाई अफिम भन्छन्, हामी भनेको धर्म मान्नुपर्छ भन्छौँ। तर उनको राम्रो पाटो, एमालेको राम्रो पाटो के हो भने जस्तै जे भने आज वृद्ध एकल र वृद्धलाई त सामाजिक सुरक्षा भत्ता दिएर पालेको छ नि त, राम्रो कुरा त राम्रो हेर्नुपर्छ। त्यस कारणले गर्दा नेपालमा अहिले चाहिने भनेको यो एमाले र राप्रपाको राजेन्द्र लिङ्गदेन यी दुईटा मिलेर चाहिँ नेपाली जनतालाई राम्रो बुझाएर यो सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता फ्याँकेर नेपाल बमोजिमको व्यवस्था लागू गर्ने हो भने, किनभने राप्रपामा पनि धेरै व्यक्ति छन्, राष्ट्रवादी व्यक्ति छन्, अनि यता एमालेको त झन् त्यो नेपालको सबभन्दा ठुलो पार्टी नै उही छ। यी दुईटा मिलेर चाहिँ यदि अगाडि आउने र बुझ्ने हो भने हामी राष्ट्रको पक्षमा छौँ, यी राष्ट्र विरोधी हुन्, अहिलेका गठबन्धन भनेका राष्ट्र विरोधी हुन्। त्यस कारणले गर्दा यिनीहरूलाई भोट दिनु भनेको नेपालको सत्यानाश गर्नु, आइन्दा नदिउँ भनेर यी दुईटा पार्टी चाहिँ अगाडि आएर राम्रो काम गरेर एकीकरण के भनेदेखि यिनीहरू दुईटा मिलेर एकीकरण त हुँदैन, के भने कम्युनिस्ट र राप्रपाको एकीकरण हुने कुरा त भएन, तर कार्यगत एकता भनिन्छ नि कहिलेकाहीँ, त्यो शब्दहरू पनि छ। त्यो हिसाबमा भनेको अगाडि आएर अनि त्यसपछि विजय प्राप्त गरेर देशलाई एउटा चित्त बुझ्दो काम गरिदिए त हुन्थ्यो। त्यस कारणले गर्दाखेरि बुढै खराब सबै पनि हुँदो रहन्छ, किन बुढाले पनि विश्व हाँकेका छन्। विश्वको शक्तिशाली राष्ट्र अमेरिका, अमेरिकाको राष्ट्रपति भनेको 78 वर्षका बुढो मान्छे छन्। अब बुढो खराब भनौँ भने त्यस्तो व्यक्ति अहिले विश्वको शक्तिशाली राष्ट्रको प्रमुख भएका छन्। अब बुढो असल भनौँ भने शेरबहादुर देउवा र प्रचण्ड यो बाबुराम जस्ता व्यक्ति, माधव कुमार जस्तो यो के भने देशलाई सत्यानाश गर्ने यस्ता व्यक्ति उमेर भए पो के, बुढो भए पो के, यी त यसै उसै नेपालको लागि अभिशापै हुन्। त्यस कारणले गर्दाखेरि यो के छ भने युवाहरूमा जोस जाँगर हुन्छ, संयमता लिनुपर्छ। बुढाहरू त नेपालका असफलै भए, त्यसमा पनि अलिकति के छ भने केही हदसम्म केपी ओली चाहिँ केही हदसम्म किन ठिक छ भने त्यो पार्टीले आजसम्म वृद्ध वृद्धालाई सहयोग गरेको छ, सुरक्षा दिएको छ। त्यस कारणले गर्दा मैले एमालेलाई त्यो हदसम्म भनेको, तर धर्मलाई उसले अफिम भन्छ त्यो पार्टीले। त्यस कारणले गर्दा त्यो पार्टीको कुनै किसिमको त्यसमा दिने खालको त्यो पार्टीको म व्यक्ति हुँ म भन्दिनँ, म त राप्रपा जुन छ अहिलेको राजेन्द्र लिङ्गदेन हुन् उनलाई दिनुपर्छ, मैले दिनु पर्यो भने म उनलाई दिन्छु भन्ने कुरा यहाँहरूले बुझिदिए काफी हुन्छ। तर के छ भने कम्तीमा एमाले वृद्ध वृद्धालाई त पालेको छ नि त, त्यो कुरालाई त हामीले केपी ओली खराब हुने एमाले खराब हो त भन्नु हुँदैन, पापै लाग्छ। त्यस कारणले गर्दाखेरि यो के छ भने अहिलेको नेपालको परिस्थितिमा दिनुपर्ने पार्टी भनेका यी दुईटा, मैले मेरो छनौटमा र नेपाली जनता तपाईँहरूको पनि छनौट सायद यही होला, एमालेलाई दिनुहोस्, राप्रपाको राजेन्द्र लिङ्गदेनलाई दिनुहोस्, यी दुईटा भनेको चाहिँ नेपालको लागि केही न केही समाजदेखि विकास आदि कुराहरू, धार्मिक हिसाबले सबै हिसाबले चाहिँ यी दुईटा मिलेर गए भने नेपालको लागि राम्रो हुन्छ भन्ने मेरो बुझाइ हो। सबैको आफ्नो आफ्नो बुझाइ हुन्छन्। मेरै बुझाइ यहाँहरू कतिलाई चित्त बुझ्छ, अब मेरो भनाइ भनेको कतिलाई चित्त नबुझ्न पनि सक्छ, त्यो त आफ्नो आफ्नो कुरा भयो। तर कम्तीमा के भने हामीले को पात्र कस्तो छ भन्ने कुरा चिन्ने चाहिँ प्रयास गरौँ।
गुरु, अब बालेन शाहतिर अलिकति फर्किन चाहन्छु। बालेन शाहको जित निश्चित छ कि अनिश्चित छ अहिले देखिँदाखेरि?
तपाईँले के हुन्छ भनेदेखि कहिले पनि यो अगाडि बढ्दै गर्दाखेरि तपाईँ घरबाट निक्लिँदै गर्दा पनि आजको मेरो दिन असफल दिन हो भनेर तपाईँ घरबाट बाहिर कहिले पनि निक्लिनु हुँदैन, निक्लिनु पनि हुँदैन। यस्तो राम्रो ग्रह परेका मान्छेको हो विजय चाहिँ अनिश्चित छ, यिनले हार्छन् भन्नु भनेको त भोलि मैले ज्योतिषी भनेर नबोले पनि हुन्छ। त्यस कारणले गर्दाखेरि
भनेपछि यो डोजर बोकेर हिँड्ने, अगाडि अगाडि आफू जाने, डोजर पछाडि पछाडि बोकेर हिँड्ने गरिरहँदा चाहिँ उहाँको जित निश्चित हुन्छ भोलिको दिनमा वा?
यसो हुन्छ, जब राज्यको नियममा बसेर काम गरेपछि अनि के अरे उनको जुन गरेको काम भनेको चाहिँ विजय नै प्राप्त हुने हो, हार्ने त होइन नि त। हो गल्तीमा उनी आफै गल्तीमा अगाडि बढ्यो भने जस्तै मानिलिनु नगरपालिका नक्सा पास भएको छ, त्यो घरलाई गएर चाहिँ नक्सा पास भएको घरलाई त्यहाँको सडकको मापदण्ड पुगेको छ, कति छोड्नु पर्ने त्यो छोड सबै कुरा पुगेको छ र सिधै गएर त्यो घर भत्काउन थाल्यो भने पो उनी असफल हुन्छन् त, उनीप्रति रिसाउने कुरा हो त। राज्यको नियममा जे कुरा छ उल्लेख भएको, जे जसरी पास भएको छ त्यही बमोजिम अगाडि क्लियर गर्दै जाँदा, त्यही हिसाबमा अगाडि बढ्दै जाँदाखेरि कसरी मान्छे असफल हुन्छ? असफल हुने प्रश्नै छैन। त्यस कारणले गर्दा आफ्नो ठाउँमा कुनै पनि कुरा पक्रेर अगाडि बढेको कुरामा त त्यहाँ त विजय हुने निश्चितै हो, असफल हुन्छ भन्ने कुरा त त्यो दिमागमा बोक्नु पनि हुँदैन, भन्नु पनि हुँदैन। यति राम्रो ग्रह परेको मान्छे र नियम कानुनबाट अगाडि चढेको बढेको व्यक्तिलाई असफल भनेर भन्नु भनेको त्यो चाहिँ के भने पूर्वाग्रह मात्र हुन्छ। त्यस्ता कुराहरू लिनु पनि हुँदैन। ग्रह पनि राम्रो र उनले लिएको जुन काम छ त्यो काम पनि कानुन बमोजिम छ। त्यस कारणले गर्दा दुईटै पाटो 100% ठिक हो।
भनेपछि गुरु, अब तपाईँले पुरानो बुढाहरूले काम गर्न सकेनन्, पुरानो बुढाहरू डेट एक्सपायर जस्तै भए, विदेशका चाहिँ बुढा नेताहरूले पनि देश बनाएका छन् तर नेपालका नेताले चाहिँ बुढा नेताले देश बनाउन सकेनन् भनिरहँदा चाहिँ अब पछिल्लो अवस्थामा चर्चित सञ्चारकर्मी रवि लामिछाने पनि अहिले राजनीतिमा उभिएका छन्। रवि लामिछानेले चाहिँ अब यसरी स्वतन्त्र पार्टी खोल्नु भएको छ, अब भोलिको देश चलाउने व्यक्ति म नै हो भनेर अगाडि बढ्नु भएको छ। रवि लामिछानेले देश चलाउनु सक्नु होला? रवि लामिछाने देश बनाउने ठाउँसम्म पुग्ने, नेतृत्वदायी भूमिकासम्म पुग्ने सम्भावना छ?
सबैभन्दा आज मैले देखेकोमा गलत बाटोमा हिँडेका तिनवटा पात्र छन्। रवि लामिछाने 1, माधव कुमार 2, बाबुराम भट्टराई 3। गलत बाटोमा हिँडेका यी व्यक्ति हुन्। किनभनेदेखि यी व्यक्ति भनेको भविष्यको लागि यिनीहरूको भविष्य अन्धकार भएका व्यक्ति हुन्।
सक्षम व्यक्ति हुन् उहाँहरू,
यी अनिश्चित छ, यिनीहरूको राम्रो छैन।
अनिश्चित छ त्यसो भने।
किनभने बाबुराम भट्टराईको ठिक छैन, उनको छुद्र्याइले गर्दा आज यो ठाउँमा आइपुगे। काङ्ग्रेसको पाउ पक्रेर पाउँछु कि एउटा सिट भन्ने आशा छ, त्यो पनि त्यति भर छैन। माधव कुमार आफ्नै घरमा आगो लगाएर बाहिर निक्लेका व्यक्ति हुन्, नेपालको अहितकारी व्यक्ति नै हुन् यी। यिनको भविष्य छैन। रवि लामिछानेको भविष्य छैन। किन भन्नुहुन्छ भने किन रवि लामिछाने एउटा युवा व्यक्ति आउँदै गर्दा दुनियाँ व्यक्ति रविको पछाडि लागे, दुनियाँ गरे, तपाईँले किन यसो बोल्नुभयो भन्नु होला। सबभन्दा पहिले उनले लिएको एजेन्डा के छ यहाँ हामीले हेरौँ है। यो नेपाल भनेको विदेशीको एजेन्डा बोकेर आएको माओवादी प्रचण्ड र बाबुराम जस्ता व्यक्तिले यो देशको सत्यनाश भयो, जहाँ कि गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षताले देशको हालत भन्छन् भने रवि ठिक होइन भनेदेखि आजको यो तिनवटा कुरा ठिक छ भन्छन् भनेदेखि उनलाई त रेखरेख पारेका थिए ज्ञानेन्द्र शाहीले। 16 खर्ब रुपियाँ जुन आजसम्म भनेको यो सङ्घीयता पाल्नलाई खर्च भयो, त्यसको स्रोत देखाइदेऊ, होइन भने जनता ठग्ने भनेर भनेका छन्। त्यस कारणले गर्दा यिनी एक त नेपालको नागरिकता त्यागेर अमेरिका गए, अब त्यहाँ पनि के के मुद्दा मामिला छ भन्ने कुरा सुनेको छ, अब मलाई थाहा हुने कुरो त भएन, यिनी मिडियाबाट थाहा पाएका व्यक्तिहरूले बोलेका कुरा हुन्। त्यस कारणले गर्दा उनलाई सबैभन्दा मैले बार बार 50औँचोटि भनेको के हो भने उनको भनेको कन्या लग्न छ, लग्नमा बुध छ, सञ्चार क्षेत्र सबैभन्दा एक नम्बर राम्रो उनको सञ्चार क्षेत्र, सञ्चार क्षेत्रबाट जति सेवा गर्न सक्ने नेपालको विशुद्ध मनले गर्नु। उनले के भनेदेखि यो के भनेदेखि पशुपतिनाथ पनि मान्दिनँ, वीरेन्द्रको कुनै पनि योगदान थिएन, महेन्द्रको थिएन भन्न थाले भने यी पनि कुनै युरोपियन युनियनले परिचित गरेका पात्र हुन्।
त्यसो भने
यो के भने चुनावमा अब पैसा बाँड्छ, भारतीय राजदूतावासले पैसा बाँड्छ भन्ने सुनेको है, युरोपियन युनियनको दूतावासले पैसा बाँड्छ, अमेरिकन दूतावासले पैसा बाँड्छ। अब पार्टी खोलेपछि त पैसा त पाइने भयो नि, अनि उनीहरूका एजेन्डामा म ठिक छु भनेपछि त झन् बढी सहयोग गर्ने भयो। त्यस कारणले गर्दा यो के भने एउटा पसल थापेका हुन् यिनले। यो उनले जे लिएको बाटो यी तिनवटा एजेन्डै गलत छन्। होइन भनेदेखि उनलाई ज्ञानेन्द्र साई जस्ता व्यक्तिसँग उनलाई चाहिँ के भनेदेखि रिपोर्ट्स क्लबमा रेखरेख पारेको कुरा भनेको जनतालाई कति थाहा छ छैन। अब उनले भन्नु न त, सङ्घीयता पाल्नको लागि कति खर्च छ, नेपालको आम्दानी के छ, यसको सम्भव के छ, धर्मनिरपेक्षताले आज समाजको स्थिति के भयो, देश के हुँदैछ, यो कुराको मूल्याङ्कन नगरिकन युरोपियन युनियनले जे जे भन्छ त्यसैको पछाडि पर्ने रवि लामिछाने उनको भविष्य चाहिँ राम्रो छ भनौँ, किनभने उनको राजनीति ब्याकग्राउन्ड पनि केही पनि छैन। राजनीतिमा उनले कहिले आएका हुन् त? त्यो टेलिभिजनमा चिच्याएर मात्रै चिनिएर तल राजनीतिमा आएका होइन नि। अरू के छ त उनको? न राजनीतिक कुराहरू केही छ न केही छ। त्यस कारणले गर्दाखेरि दोस्रो कुरा भनेको उनको द्वादश भावमा सूर्य छ, राजग्रह पनि परेको छैन। ल, रविको राजग्रह छैन। होइन भनेदेखि
तपाईँले हिजोको दिनमा चाहिँ रवि लामिछाने राम्रो व्यक्ति, रवि लामिछाने देश बनाउने व्यक्ति, रवि लामिछाने सबैभन्दा राम्रो ग्रह भएको व्यक्ति भन्नुभएको थियो। अहिले चाहिँ रवि लामिछाने चाहिँ गलत हो भन्नुभएको छ, मुख फेर्नु भएको छ।
होइन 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 मैले होइन होइन यसो हुन्छ, तपाईँले यसो हुन्छ कि मैले त्यो बिल्कुल होइन है। तपाईँले मैले जति बोलेका भिडियोमा तपाईँले एकचोटि हेर्नुहोला, मैले रवि लामिछानेको राम्रोपन भनेको मिडिया क्षेत्र भनेको छु, त्यति भनेको छु। बाँकी रवि लामिछानेको मैले कुनै, जब उनलाई एउटा घटना भएको थियो चितवनमा, त्यो सम्बन्धी कुरामा यिनलाई अब राहु र सङ्कटको दशा लाग्यो, यिनलाई दशा लाग्दैछ नराम्रो हुँदैछ भनेको 3 महिना पछाडि त्यो भाँडविधि भएको थियो। त्यो भिडियो पनि यहाँले हेर्नुहोस्। आजसम्म मैले रवि लामिछानेको बारेमा बोलेका कुराहरूमा उनलाई सञ्चार क्षेत्र राम्रो, सञ्चार क्षेत्र राम्रो बार बार मैले त्यो भनेको छु, राजनीति क्षेत्र होइन। र उनले लिएका यी तिनवटा बाटो छन्, यी तिनवटा बाटो उनका खराब हुन्। नेपाली जनता तपाईँहरूले नबुझिकन ठिक ठिक भन्नुहुन्छ भने पहिले राजनीति बुझ्नुहोस्, राजनीति नबुझिकन वाइवाईमा नलाग्नुहोस्। त्यसरी के भनिन्छ भने नबुझिकन पछाडि दौड्यो भने भेडो भन्छन्। गणेशमानले भनेका छन् नेपाली जनता भेडै हुन् भनेर। यो देश सत्यानाश गराउने पात्र भनेको बाबुराम र प्रचण्डलाई भोट दिने व्यक्ति भनेका कस्ता हुन्छन् त भन्दाखेरि ती व्यक्ति भनेको एकोहोरो भए, ती भेडाहरू भए क्या। त्यस कारणले गर्दा त्यस्ता व्यक्तिले पनि अहिले पनि यो नेपालको अहितकारी व्यक्ति रहेछन् यी भनेर ती कार्यकर्ताले अहिलेसम्म बुझेका छैनन् भने त्यस्ता त्यस्ता व्यक्ति हुन्छन्। अब कहिले बुझ्लान्? जुन दिन यो सत्यानाश भइसकेपछि बुझेर के काम? त्यस कारणले गर्दाखेरि बेलैमा बुझौँ। किनभनेदेखि म कसैको कोही मेरो विरोधी पनि छैन, म कसैको विरोधी पनि होइन। किनभने चिना हेर्न आयो भने मेरो लागि सबै बराबरी हुन्। त्यस कारणले गर्दा मैले कसैको विरोध गर्नु पर्दैन। तर के नेपाल बमोजिमको नेपालको लागि के ठिक के बेठिक, विदेशीले लागू गरेका एजेन्डा नेपालको हितमा कि अहितमा छन्, त्यसका पात्रहरू को को हुन्? अहिले नेपालको यो विदेशले लागेका जुन एजेन्डा छन् त्यसको पक्ष पोषक को को छन् त भन्दाखेरि शेरबहादुर छन्, प्रचण्ड छन्, माधव कुमार छन्, बाबुराम छन्, उपेन्द्र यादव छन्, यिनीहरू छन् नि त। त्यसले त यिनीहरू गठबन्धन गरेर अब हामी चाहिँ जनताबाट त तिरस्कृत हुने भयौँ, हामी यसरी जाउँ भनेर उनीहरू हार्ने मनस्थितिले गठबन्धन गर्दैछन्। नेपाली जनताको साथ सहयोग केही पनि छैन यिनीहरूलाई। कसको सहयोग छ भन्दा तिनै कार्यकर्ता जुन छन् नि यिनीहरूको पछाडि लागेर अलिअलि खाना पाएका, व्यवहार व्यापार व्यवसाय चलाएका, घर गुजारा चलाएका तिनै व्यक्ति मात्रै हुन्। यिनीहरूलाई भोट दिने र सही भन्ने पनि तिनीहरू मात्रै हुन्। त्यस कारणले गर्दाखेरि रवि लामिछानेले लिएको, म पनि के छ उनी राजनीतिमा आउँदैछन् भन्दा मलाई पनि खुसी लागेको थियो, ए रवि जस्ता व्यक्ति आउनु राम्रो कुरा हो भने। तर जुन उनले एजेन्डा लिए, जे कुरा लिए त्यही गलत लिएर आए। गलत लिएर आएपछि मैले रविलाई कहाँबाट राम्रो भन्छु? ज्योतिषीय पाटोबाट भन्नुभयो भने उनको राजग्रह छैन, उनको भनेको सञ्चार क्षेत्र राम्रो छ भनेदेखि यतापट्टि गएर उनले लिएको एजेन्डा तिनटै खराब छन्, गलत छन्। अनि अब कुन हिसाबले मैले रविलाई राम्रो भनौँ? त्यस कारण तपाईँले जति भिडियोमा हेर्नुहोस्, मैले सञ्चार क्षेत्र राम्रो भन्नु बाहेक रविको मैले कुनै पनि कुरा राम्रो भनेको राम्रो भए पो राम्रो भन्नु, त्यो कुरा हो।
सच्चियो भने रवि लामिछाने सच्चेर आयो भने, रवि लामिछानेको एजेन्डाहरू परिवर्तन गरियो भने चाहिँ रवि लामिछाने सही हो।
ओ त्यो हिसाबमा के भने नेपाल बमोजिमको नेपाली माटो हावासँग सुहाउँदो कुराहरू जो छ त्यो कुराहरू लिएर आयो भने ठिक होइन। युरोपियन युनियनका एजेन्डामा ठिक भन्यो भने चाहिँ अब त्यो नबुझ्ने मूर्खले त ठिक भन्ला, बुझ्ने व्यक्तिले त भन्दैन,
त्यसो भने रवि लामिछाने भावी देशको प्रधानमन्त्री बन्न सक्छ त?
त्यो सम्भव छैन।
राजग्रह छैन, राजग्रह नभएको व्यक्ति त्यो सम्भव छैन।
त्यसो भए
एउटा के हुन्छ भने उनको दुई चारवटा सिट आउँदै गर्दा एउटा कुनै एउटा मन्त्रीको ठाउँ पाउने सम्भावना हुन्छ, किन पार्टी खोलेपछि पसल खोलेपछि त कोही न कोही ग्राहक त आउँछ नि। त्यस कारणले गर्दाखेरि समानुपातिबाट दुई चारवटा सिट आउँदै गर्दा त्यसको कुनै एउटा मन्त्री बन्न सक्लान्। त्यसमा मेरो सुझाव के छ भने रवि लामिछानेले सञ्चार मन्त्री बन्नु है, मेरो सुझाव यो त्यति भन्नु, किनभने त्यो ग्रह परेकै त्यही व्यक्ति हुन्, त्यही ग्रहले गर्दाखेरि अहिले सञ्चार क्षेत्रबाट राजनीतिमा परिचय भएको हो।
त्यति बन्यो भने चाहिँ राम्रो।
त्यस कारणले गर्दा भोलि दुई चारवटा सिट आएर यदि मन्त्री बन्ने परिस्थिति आयो भने रवि लामिछानेले सञ्चार मन्त्री बन्नु।
ल अन्तिममा गुरु, अब मङ्सिर 4 पछि अब निर्वाचन मङ्सिर 4 मा भइसकेपछि नेपालमा अब स्वतन्त्रहरूले पनि हामी नै देश चलाउने भनेर लागि पर्नु भएको छ। धेरै स्वतन्त्र उम्मेदवारहरू चाहिँ हामी देशको प्रधानमन्त्री हुने, हामी जनताको कुरा भन्नलाई संसदमा चाहिँ जाने भनेर भन्नुभएको छ। अब यो मङ्सिर 4 पछि कतिजना मन्त्रीहरू बन्नु होला स्वतन्त्रबाट वा प्रधानमन्त्रीसम्म बन्ने सम्भावना के कति छ, कस्तो अवस्था आउँछ यो मङ्सिर 4 पछि चाहिँ?
अब नेपालको राजनीतिमा अलिकति परिवर्तनका सङ्केतहरू सुरु हुन थालेका छन्। जसरी यो तल्लो तहको चुनावमा भनेको तीनटा पात्रहरू आए, अब आउने मङ्सिर 4 गतेकोमा फेरि अरू पात्रहरू थपिनेछन्। बिस्तारै बिस्तारै अब यी पुरानालाई पनि हामीले गल्ती गऱ्यौँ भन्ने मनस्थिति बन्दैछ। त्यस कारणले गर्दा नेपालको परिस्थितिमा अलिकति नयाँ नयाँ चित्रहरू देखा पर्दैछन्। त्यस कारणले गर्दा अब यसमा चाहिँ के छ भने नयाँ युवा पिँढी आउनुपर्छ, पढे लेखेका छन्, बुझेका छन्, देश विदेश घुमेका छन्, आउँछन् र रहनुपर्छ। र एवं प्रकारले के छ भने जो व्यक्तिले नियम कानुनमा रहेर अगाडि हिम्मत साथ अगाडि बढ्दाखेरि सफल हुन्छन्। किनभनेदेखि अहिले अब चुनाव निकै पर छ, आजै के भने फलानु व्यक्ति प्रधानमन्त्री बन्छ भनेर कहिले पनि त्यो भविष्यवाणी पहिले सुरुमै गरेर अनि आफू भनेको पछि भाइरल हुने चर्चामा आउने, पछि भनेको त्यो कुराको चाहिँ तालमेल मिलेन भने अप्ठ्यारोमा पर्ने, त्यस्तो कुरा कहिले पनि गर्नु हुँदैन। भोलि समय बाँकी छ, त्यो बेलासम्ममा यी सबै नेताहरूको ग्रह कुण्डली पनि हेरौँला, कसका ग्रह त्यो बेला बढी अनुकूल हुन्छन् त्यो बेला हामी कुरा गरौँला। समय अहिले बाँकी छ। त्यस कारणले गर्दा अहिले आजकै दिनमा प्रधानमन्त्री यो हुन्छ भन्ने ठोकुवा गर्नु भनेको अलिकति आफूले कि ज्योतिष पाटोमा त्यो बोल्न हुने नहुने हो त्यो पनि विचार गर्नुपर्छ र त्यसरी बोल्दै गर्नु उपयुक्त होइन भन्ने नै मलाई लाग्छ।
गठबन्धनबाट नै प्रधानमन्त्री हुने सम्भावना के कति छ, स्वतन्त्रबाट प्रधानमन्त्री हुने सम्भावना अलिकता चाहिँ खुलाइदिनु न थोरै।
स्वतन्त्रबाट के छ भने स्वतन्त्रबाट एउटा माहौल बन्ने हो। स्वतन्त्रको अहिले एकैचोटि भनेको सरकार बनाउने परिस्थिति स्वतन्त्रबाट बन्न अलि सम्भावना छैन, भर्खर यो सुरुवात मात्र भएको छ। अब आउने अर्को चुनावसम्ममा यसले एउटा गति लिइसक्छ, एउटा आकार लिइसक्छ। अहिले तत्काल भनेको यसको बढोत्तरीमा गएको छ, यो राम्रो कुरा हो। र त्यसपछि अब प्रधानमन्त्रीको लागि भनेको अहिले देखिएका पात्रमा तिनवटा फनफन घुमेका छन्, केपी ओली, शेरबहादुर देउवा र प्रचण्ड हुन्। त्यो हुनाले के छ भने गठबन्धनलाई भनेको नेपाली जनताहरूले होइन यो विदेशीका एजेन्डा बोक्ने व्यक्ति नै ठिक हुन् भनेर उनीहरूलाई विजय गरायो भने यिनै हुन्, शेरबहादुर र प्रचण्ड नै हुन्। होइन के भनेदेखि यी दुईटा पात्रहरूलाई चिने भने अहिलेका गठबन्धनका पात्रलाई नेपाली जनताले चिनेछन् भने आउने चुनावको प्रधानमन्त्री भन्ने केपी ओली हुन्। त्यस कारणले गर्दाखेरि यो भविष्यको समय बाँकी छ, आजै त्यो कुराको ठोकुवा नगरौँ, त्यो बेलासम्म ग्रहदशा हेरौँला।
अब अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ?
अब मैले ज्योतिषीय पाटोमा कति तपाईँहरूलाई लाग्ला अब यो राजनीति कुराहरूमा गुरुहरूले गरेको नगरेको ठिक कि बेठिक भन्ने सबैको आफ्नो आफ्नो मनमा हुन्छ, हुनु स्वाभाविक पनि हो। पहिलो कुरा राजनीतिलाई अलिकति बुझेर कमेन्ट गर्नुहोला। दोस्रो कुरा ज्योतिषीय पाटोमा ज्योतिषीय कुरा गर्दै गर्दा मैले ज्योतिषमा गल्ती वा कमजोरी केही गरेँ भने त्यो कुराहरू तपाईँहरूले मलाई बुझेर र शास्त्रमा यो छ तपाईँले यो बोल्नुभयो भनेर भन्नुहोला। तर मैले आजसम्म ज्योतिषीय पाटोमा यो ग्रहको यस्तो छ तपाईँले यो बोल्नुभयो भन्ने कुरा आजसम्म मैले कमेन्ट पाएको छैन। त्यस कारणले गर्दा यहाँले कमेन्ट गर्दा पनि बुझेर गर्नुहोला भन्ने मेरो अनुरोध छ।
हस्, यो समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धन्यवाद।